ल, आजको दिनमा मैले युट्युब हेर्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि त्यहाँ हाम्रो क्रिस्टियानो रोनाल्डो तपाईँहरू सबैले चिन्नुहुन्छ, विश्वमा प्रख्यात छ उहाँ है। उहाँको च्यानलमा 30 मिलियनभन्दा बढी सब्सक्राइबर आएको रहेछ। तपाईँ हाम्रो आउँछ त? आउँदैन। हामी कति दुःख गर्छौँ, कति दुःख पनि हामीले गऱ्यौँ, न दिन न रात न भोक न प्यास न तिर्खा, केही हामी वास्तै नगरी हामीले पनि भिडियोहरू धेरै गरेका थियौँ र हामीले युट्युबमा हालेका पनि छौँ। तर लास्टमा उयो हामी जिरोको जिरो नै हो। कि त हामी एउटा एक्टर हुनु पऱ्यो, कि त हामी एउटा सिङ्गर हुनु पऱ्यो कसैले चिन्ने, कि त क्रिस्टियानो रोनाल्डो जस्तै प्रख्यात व्यक्ति चाहिँ हामी हुनु पऱ्यो। क्रिस्टियानो रोनाल्डो पनि त्यतिकै क्रिस्टियानो रोनाल्डो भएन, उसले पनि बच्चैबाट दुःख गरेको हुनाले अहिले उसले युट्युबको रेकर्डै तोडिसकेको छ। दुःख नगरेको भए, हुन त मान्छेले भन्छ दुःख गरेर त्यो पछि सुख आउँछ भन्छ, उसले पनि दुःख गर्दा गर्दा सानैदेखि बच्चैदेखि दुःख गर्दा गर्दा अहिले उसले सुखका दिनहरू देख्नु पाएको छ। क्रिस्टियानो रोनाल्डोले उसले युट्युब खोलेकै दिनमा 20 मिलियनभन्दा बढी उसको सब्सक्राइबर पुगेको छ अनि भ्युज पनि उसको मिलियन्स मिलियन्स क्रस भएको छ। यो घटना क्रिस्टियानो रोनाल्डोको युट्युबको रेकर्ड तोडेको फर्स्ट टाइम हामीले यो कुरा विश्वले देख्न पाउँदैछ र सुन्न पाउँदैछ। सायद कतिले हेरि पनि सक्नुभयो होला उहाँको कति कति भ्युजहरू पुगेको छ, सब्सक्राइबहरू कति पुगेको छ, मिलियन अहिले त 31 मिलियन पुगिसक्यो उहाँको सब्सक्राइब। कतिपय युट्युबरहरूले चाहिँ के गर्छ भन्दाखेरि हजार ए लाख सब्सक्राइबर पुग्ने बित्तिकै एउटा सिल्भर प्ले बटन दिन्छ युट्युबले। अन्त त्यसमा के के नै पाए जस्तै ए हो हो ल हल्ला गरेको छ, यता के भनेको छ उता के के भनेको छ। तर क्रिस्टियानो रोनाल्डोले त उहाँले त गोल्डन पाउनुभयो, गोल्डन प्ले बटन पाउनुभयो। अझै हामी हेर्दैछौँ उहाँले के के अझै हासिल गर्नुहुन्छ। र त्यसको लागि चाहिँ हामी जति पनि तपाईँहरू युट्युब च्यानल खोलेर बस्नु भएको छ, हामीले युट्युबमा चाहिँ एकदम यताउता कतै पनि नसोचिकन जुन काममा लागेपछि त्यो कामलाई चाहिँ हामीले पुरा गरेर एकदम सक्षम बनाउने हिसाब र एउटा क्रिस्टियानो रोनाल्डोलाई हेरेर उदाहरण जस्ट है, त्यो हिसाबले चाहिँ हामी युट्युब गरिसकेपछि कुनै चिजमा पनि ध्यान नदिकन हाम्रो मेहनत त्यसमा लाग्यो भने हाम्रो मेहनत कहीँ पनि खेर जाने छैन। र रहेको कुरा बाँकी क्रिस्टियानो रोनाल्डो चाहिँ को हो भन्दाखेरि वर्ल्डमा बच्चा बच्चाहरूलाई पनि थाहा छ र उहाँको फ्यानहरू नै कम्तीमा नि मिलियन मिलियन उहाँको फ्यानहरू छ। त्यही भएको हुनाले रातारात उहाँको भाइरल भएर जस्ट हिजो मात्रै उहाँले खोल्नु भएको, अब अहिले हामीले हेर्दाखेरि 31 मिलियन पुगिसक्यो। अझै भोलिको दिनमा हेर्दै जाँदाखेरि उहाँको त 40-50 पनि क्रस हुनसक्छ। क्रिस्टियानो रोनाल्डो भनेको एउटा ब्रान्ड हो र वर्ल्डको सबभन्दा एकदम पपुलर फुटबल प्लेयर पनि हो। ल, हिजो भर्खर चाहिँ उहाँले चाहिँ इन्स्टाग्राममा चाहिँ के भन्नुभएको थियो भनेर एउटा आफ्नो साथीहरूलाई म युट्युब च्यानल आज खोल्दैछु र मेरो च्यानललाई चाहिँ तपाईँहरूले हेरिदिनु होला, कतिपय राम्रो कुराहरू पनि सिक्नु पाउनुहुन्छ भनेर उहाँले आफ्नो फ्यान्सहरूलाई त्यो कुरा चाहिँ उहाँले भन्नुभएको थियो। उहाँको त करोडौँ करोडौँ फ्यान्सहरू छ होइन। अब उहाँको फ्यान्सहरूले अब तुरुन्त युट्युबमा गएर अब कतिपय उहाँको करोडौँ करोडौँ फ्यान्सहरूले उहाँको भिडियो हेरिदिनु भयो, सब्सक्राइब पनि गरिदिनु भयो। क्रिस्टियानो रोनाल्डोले हिजो जुन युट्युब च्यानल खोल्नुभयो उहाँको मिलियन मिलियन भ्युजहरू के भरे सब्सक्राइबहरू भ्युजहरू आएको छ, यसमा युट्युबको नि हात छ। युट्युबले चाहिँ खालि युट्युबै हेरिरहोस् भनेर भन्छ, युट्युब छोडेर चाहिँ अरूतिर नजाओस् भन्छ। क्रिस्टियानो रोनाल्डो मार्फत अरू मान्छे, अरू धेरैभन्दा धेरै मान्छेहरू युट्युबमा आओस् भन्ने युट्युबले चाहन्छ। ल है गाइजहरू, अब त्यस्तै हो होइन। अब मैले क्रिस्टियानो रोनाल्डोको कुरा गरिहालेँ होइन। अब हामी पनि अब त्यस्तै हुनुपर्छ। अब धेरै अब उहाँको एउटा उहाँले भनौँ न एउटा युट्युबको रेकर्डै तोडिदिएको छ। अब हामी पनि अब त्यस्तै चिजहरूमा अब जुन हामीले काम गर्दैछौँ युट्युबमा जस्तो हामीले गर्दैछौँ, तपाईँहरूले पनि जति काम गर्नुभएको छ त्यसमै हामी लागिरहनुपर्छ। अब त्यो कामलाई चाहिँ जसरी हुन्छ एक दिन न एक दिन त त्यो सक्षम पुरा भएर नै जान्छ जस्तो मलाई 100% विश्वास लाग्छ। मेन हजुरहरूको साथ सपोर्ट हामीलाई चाहिन्छ। तपाईँहरूको साथ सपोर्ट बिना हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ र तपाईँहरूको साथ सपोर्ट हामीलाई एकदम जरुरी छ। हवस् त, आजको भिडियोलाई यतिमै बिदा लिन्छु। आजको लागि चाहिँ बाई बाई। त्यसकी।